मगर समाज सुधार दमौली, मगर गोठ समिति दमौली, तनहुँ मगर। मैले भर्खरै देख्दैछु व्यास नगरपालिकाका पूर्व मेयर ताराप्रसाद श्रेष्ठज्यू, मैले उहाँको नाम अगाडि पनि सम्बोधन गरेको थिएँ र भर्खरै मैले यहाँ देख्दैछु। कृपया मञ्चमा आई खादा तथा ब्याज ग्रहण गरी अतिथि कक्षमा गएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्नको लागि अहिले हामी।
अब यो मौलिक संस्कृतिहरू हराउँदै गयो र विकृत पनि हुँदै गयो। त्यस्तै गरेर यो धेरै मौलिक संस्कृतिहरूमध्ये कौरा नृत्य पनि एउटा मगर संस्कृतिको मौलिक संस्कृति हो र यो जब बिस्तारै नयाँ पिँढीले बिर्सन थाल्यो, हराउन थाल्यो र कहीँ रहेको छ भने पनि त्यो अलिकति तलमाथि हुँदै चाहिँ नि त्यसको विकृत हुँदै जान थाल्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ नि यसलाई हाम्रो पिँढीले यसलाई सक्दो संरक्षण गरेर अब नयाँ चाहिँ नि आउने भावी पिँढीमा चाहिँ नि हामीले हस्तान्तरण गर्नको लागि यो प्रयास हामीले सुरु गरेका हौँ।
पहिला पहिला हामीले थाहा पाउँदा यो चाहिँ होलीकी पूर्णिमाबाट चाहिँ सुरु गर्थ्यो। त्यो हिउँदभर तरुनी नानी भान्जीहरू नाच्ने, अरू चाहिँ तन्ड्यारीहरू नचाउने, अनि चाहिँ अब बुढापाकाहरू पनि त्यसको छेउछाउ बसेर गीत गाउने अनि गर्थ्यो र यसको चाहिँ ज्यादै सार्थक छ। र अर्को गाउँबाट अर्को गाउँको चेली नानीहरूसँग नचाउन जाने, कौरा खान जाने भन्थ्यो। र अब चाहिँ बुढापाकाहरू पनि हाम्रो ठिटाहरू गएको छ, हामी त्यहाँ जानुपर्छ, हाम्रो संस्कृति हराउन हुँदैन, हराउन दिन हुँदैन, हामीले साथ दिनुपर्छ हाम्रो नानी बाबुहरूलाई भनेर हामी सानो सानो हुँदा त्यसरी हिँड्ने चलन गर्थ्यो। र अहिले बिस्तारै हराउँदै गएको हुनाले यसलाई आज यो गणतन्त्र दिवसकै उपलक्ष्य पारेर आज चाहिँ यो कौराको एउटा चाहिँ मौलिक कौरा भनेर हामीले राखेको छ। तिमी पनि ऋषिको, हामी पनि ऋषिको, लाउटोमा एकै किसिमको भन्ने हामीले सानैदेखि पनि सुनेको हो। र अहिले पनि ठाउँ ठाउँ जाँदाखेरि जसले पनि ल एउटा कौरा गाउनु पर्यो भन्यो भने अनि तिमी पनि ऋषिको, हामी पनि ऋषिको भनेर थालनी पनि गर्छ। हुन त आजको युगमा हामी रङ्गै रमाइलो मात्रैमा भुल्ने पनि युग होइन। अहिले चाहिँ ल्यापटप र सारा कुराहरू चाहिँ मोबाइलहरू बोकेर हिँड्ने जमानामा हामी त्यो खैजारीलाई पनि नबिर्स्यौँ, हामी खैजारी पनि बोकौँ र पुरानो मौलिक संस्कार हाम्रो मगर समुदायबाट नै भएको हो भनेर यसलाई संरक्षण गर्न लागेको। यसको
पहिला नाच्ने कौडामा चाहिँ नि अब पुरानै रीतिथिति हुँदाखेरिमा अब तपाईँ कस्तो म कस्तो भन्ने यस्तो भविष्यवाणी है कि आफ्नो एउटा भनाइ र एउटा गराइबारी छुट्याउँथ्यो के अरे। अहिले पनि हुन त त्यही छ, तर भए पनि अहिलेको जमाना अनुसारले गर्दाखेरिमा लवाइ र खवाइ वेशभूषाले गर्दाखेरिमा पनि वेशभूषा त पहिला पनि यही हो, तर अहिले जस्तो चलफलको अलि थिएन। पहिलाको त अब जस्तो छ त्यस्तै लाउने, त्यही बनाएर गरेर लाउने हो के अरे। अब अहिले चाहिँ नि किसिम किसिम उसको देख्ने उसको देख्ने, अब सबै ठाउँको भेला हुने गर्दाखेरिमा अलि फरकै छ। तर अहिले चाहिँ नि हामीले के भने अब मौलिक हाम्रो कौरा नाच मौलिक अब पहिला पहिलादेखिको यहीँबाट सुरु भएको, हामी यसरी नाच्थ्यो, हामी यस्तै गर्थ्यौँ भन्ने उसले गर्दा अहिले हामीले त्यही गर्ने सुरु गर्दैछौँ।
म हार्दिक अनुरोध गर्दछु, जोरदार तालीका साथ स्वागत गर्ने हो। यहाँ खैजडी र झर्रा सजाइएको छ। भर्खरै यहाँ प्रमुख अतिथि नवीन रोका मगरज्यू, उहाँ नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँले विधिवत रूपमा यो ब्यानर खोलेर यो खैजडी र झर्रा ओपन गरिसक्नु भएको छ। उहाँलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण ताली हजुर हाम्रा प्रमुख अतिथि एवं सभापति लगायतका अतिथि महानुभाव।
आई खादा र ब्याज ग्रहण गरिदिनको लागि म
धेरैभन्दा धेरै सहभागी हाम्रो महिला दिदीबहिनीहरूको सहभागिता छ। यसमा हाम्रो महिलाहरूको र परम्परा, हाम्रो रीतिरिवाज अनुसार हामीले दिनभरि गाउँ पाखामा काम गरेर आफ्नो दुःख र थकाइ मेट्नको लागि पनि हामीले बेलुका रोदी घर जस्तो एउटा बनाएर दाजुभाइ दिदीबहिनीहरू एक आपसमा मिलेर बसेर त्यसमा चुड्का नाच्ने, कौरा गाउने, आफ्नो दुःख सुखको कुरा आदान प्रदान गर्ने, यो गीतबाटै हाम्रो आदान प्रदान हुन्थ्यो। थकाइ दिनभरि हामी काम गरे पनि त्यो कुराले, त्यो वातावरणले हामीलाई थकाइको महसुस हुन्थेन। यो हाम्रो परम्पराको रीतिरिवाज हो। यसलाई जोगाउनको लागि र संरक्षण गर्नको लागि हामीले धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूलाई सहभागी गराएर संरक्षण मगरकै कौरा हो यो। अब भन्न त अरू जातिहरूले पनि, गुरुङहरूले नि कौरा हाम्रो भन्ने कुरा निकाल्नुहुन्छ होइन उहाँहरूले, तर वास्तवमा यो कौरा मगरकै हो, मगरले नै संरक्षण गर्न सक्छ। यसलाई अरू जातले सायद सक्दैन होला। नाच्न त आजभोलि कौरा जुनले पनि नाच्नुहुन्छ होइन, तर पनि यो कौरा भनेको मगरले नै संरक्षण गर्न सक्छ र मगरको नै हो भन्ने कुरा।
यो जुन आज अहिले हामीले प्रथम राष्ट्रिय मौलिक कौरा सम्मेलन गर्दैछौँ, यसको मूल उद्देश्य यो मौलिक कौरालाई संरक्षण गर्नु नै हो। तर आजको यो कार्यक्रमले नै पुरै संरक्षण गर्छ भन्न त हामी सक्दैनौँ, तर यो एउटा अभियानको रूपमा सुरु भएको छ र अबका अरू अरू यो सम्मेलनहरूले, अरू अरू प्रतियोगिताहरूले, अरू अरू महोत्सवहरूले, मौलिक कौरा महोत्सवहरूले यसलाई टेवा पुर्याउने नै छ र आगामी दिनहरूमा यो राष्ट्रिय मौलिक कौरा सम्मेलन पश्चात मौलिक कौरालाई संरक्षण गर्न हामी सक्छौँ। मौलिक के भने एकदम बिल्कुलै मौलिक चाहिँ हाम्रो पोसाक छ, वेशभूषा छ। जस्तो अब केटाहरूको तन्नेरीहरूको विषयमा कुरा गर्नुहुन्छ भने सेतो सर्ट लगाइन्छ, त्यसमा भोटो लगाइन्छ, भाङ्रा लगाइन्छ, तल कछड लगाइन्छ। र अनि तरुणीहरूको विषयमा भनौँ भने घर बनाएको चोलो लाउनुहुन्छ उहाँहरूले, त्यसपछि यो गुन्यो हुन्छ, त्यसपछि यो रैया बाला लाउनुहुन्छ र खुट्टामा झर्रा लाएर नाच्ने गर्नुहुन्छ। यो मौलिक वेशभूषा यही नै हो।
वास्तवमा कौरा रोदी घरमा तन्नेरीहरूले खैजाडी बजाएर गीत गाउने र तरुनीहरू समूहमा नाच्ने नृत्य हो र यो नृत्य वास्तवमा संसारमा सबैभन्दा उदार र सबैभन्दा फराकिलो छ भन्न हामी चाहन्छौँ। किनभने यसमा जतिजना पनि भाग लिन सक्छ, जुन कुनाबाट पनि सक्छ। एकातिर बाउ गीत गाइरहेको हुन्छ, छोरा नाचिरहेको हुन्छ, बाजे उताबाट साथ दिइरहेको हुन्छ, छोरी नाचिरहेको हुन्छ। त्यसकारणले यो चाहिँ अत्यन्त फराकिलो र उदार छ। र यो नृत्यको चाहिँ वेशभूषाको सन्दर्भमा के हुन्छ भने यो अत्यन्त मौलिक नृत्य, मौलिक वेशभूषा। यसको सुरु सुरुमा आफैले बुनेको घरबुनाको साडी गुनियो लगाउँथ्यो अनि घरबुनाको भोटो लगाउँथ्यौँ चाहिँ तन्नेरीहरूले, र घरबुनाकै कछाड र घरबुनाकै टोपीमा अब मात्रै त्यो रङ्गिन फुलहरू चाहिँ काँक्राको फुल, त्यो पनि तरुनीहरूले बनाएको फुल लाउँदथे। र यो किसिमको एउटा चाहिँ नि अब रैया ठोका जस्ता गहनाहरू, ठिम्मुरा माला केटाहरूले पनि तन्नेरीहरूले पनि यो बिरबुली हातमा चाहिँ नि चाँदीको बाला लगाउने गर्थ्यो। यो अत्यन्त मौलिक नृत्य हो।
लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा आई ब्याज ग्रहणको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी।
इसै मिगिन खालीले कोही माया।